आउनुहोस्, प्रभुलाई धन्यवाद भएको होस्। हाम्रो भाइ अर्पण, हाम्रो अगुवा भाइ अर्पणले परमेश्वरको वचनको लागि उहाँले शक्तिशाली प्रार्थना गरिदिनु भएको छ। अनि म आशा गर्दछु यो वचन पनि शक्तिशाली हुनेछ। आमेन। हामीहरू लु फुत्त निकाल्नुहोस् त, परमेश्वरको विवाह अर्थात् परमेश्वरको भोज अर्थात् विराट भोजको दृष्टान्त भनेर हामीहरू 22मा मत्ती 22लाई निकालिदिनुहोस् त। हामीहरू विभिन्न भोजहरू खान्छौँ, हामी विवाह भोजहरू खान्छौँ, हामी बर्थडे भोजहरू खान्छौँ, अनि हामीहरू चाहिँ के अरे विभिन्न किसिमका भोजहरू खान्छौँ। अनि भोजहरू त हामी खान्छौँ, तर सबै भोजले चाहिँ ती चाहिँ सबै भोज चाहिँ के रहेछ त? शारीरिक भोज हुन्। तर आज दिनुभएको परमेश्वरले दिनुभएको भोज चाहिँ के हो त? आत्मिक भोज, प्रभु भोज हो। प्रभु भोज आज हामीलाई हाम्रो भाइ रविनले के अरे कमनियन, मैले पनि सम्झिरहेको थिएँ के के कुरा, एउटा कुरा त म वर्डहरू पनि थाहा भएन, इङ्ग्लिसमा कमनियन नै भन्छ। अनि त्यो प्रभु भोज, अनि प्रभु भोज चाहिँ यहाँनिर म अलिकति हजुरहरूलाई स्पष्ट पार्दछु। यो चाहिँ विराट भोज भन्ने चाहिँ तपाईँले विवाहको भोजको दृष्टान्त भनेर हामीले यहाँनिर कतिमा हामी हेर्दैछौँ भन्दाखेरि हामीले मत्ती 22मा गएर हामी हेर्न सक्छौँ। मत्ती 22मा, म मत्ती 22मा 22को यहाँनिर 1, 1, 2 अनि एकैचोटि हामीले गएर 8मा गएर पढ्नेछौँ। 1, 2 पढिदिनुहोस् त, कसैले उठेर उठ्नै पर्दैन, त्यहीँबाट गर्दा बसेर गर्दा पनि हुन्छ।
यहाँ यस्तो लेखिएको छ, शीर्षकमा विवाह भोजको दृष्टान्त। येशूले फेरि तिनीहरूलाई दृष्टान्तहरूमा भन्नुभयो, स्वर्गको राज्यलाई एकजना राजासँग तुलना गर्न सकिन्छ, जसले आफ्नो छोराको विवाह भोज तयार गरे।
8देखि।
तब तिनले आफ्ना नोकरहरूलाई भने, विवाह भोज तयार छ, तर निम्त्याइएकाहरू योग्य भएनन्। हालेलुया।
भन्दै जानुहोस् न।
तिनीहरू सडकहरूमा जाओ र जतिलाई भेटाउँछौ तिनीहरूलाई विवाह भोजमा निम्तो देऊ। तब ती नोकरहरूले सडकहरूमा गएर भेटाएका सबैलाई, दुष्ट र असल दुवैलाई जम्मा गरे र विवाह घर पाहुनाहरूले भरियो। 11मा, तर जब राजा पाहुनाहरूलाई हेर्न भनी भित्र आए, तब तिनीहरूले विवाहको पोसाक नलगाएको एकजना मानिसलाई देखे। 12मा, तिनले त्यसलाई सोधे, मित्र, विवाहको पोसाक नपहिरी तपाईँ कसरी यहाँ भित्र आउनुभयो? त्यो निरुत्तर भयो। 13मा, तब राजाले सेवकहरूलाई भने, त्यसका हात खुट्टा बाँधेर त्यसलाई बाहिरी अन्धकारमा फालिदेऊ, जहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्। 14मा, किनभने बोलाइएका धेरै छन् तर चुनिएका थोरै छन्।
आमेन। परमेश्वरले आशिष दिनुभएको होस्। यहाँनिर चाहिँ के अरे परमेश्वर चाहिँ हाम्रा को हुनुहुन्छ त? राजाहरूका राजा हुनुहुन्छ। अनि प्रभु येशू ख्रीष्ट चाहिँ उहाँको पुत्र चाहिँ को हुनुहुन्छ त? उहाँका राजकुमार हुनुहुन्छ। हालेलुया। अनि हाम्रो राजकुमारको सम्मानमा उहाँलाई आदर गर्दै उहाँको सम्मानमा चाहिँ त्यहाँ चाहिँ एउटा के लगाइएको थियो? एउटा भोज लगाइएको थियो। अनि ती भोजमा आफ्ना जातिहरूलाई, आफ्ना जाति यहुदी जातिहरू, इजरायली जातिहरू, ठुला बडाहरूलाई, टाई सुट लगाउने, अरबपति, मर्सिडिज, BMW कारमा हिँड्ने, एयरपोर्ट चार्टर गरेर आफ्नै प्लेनमा जेटमा आउने त्यस्ताहरूलाई उहाँले चाहिँ के गर्नुभएको त? निम्ताउनु भएको थियो। हालेलुया। अनि यीशुले धेरै पटक स्वर्गको राज्यलाई एउटा ठुलो भोजसँग तुलना गर्नुभएको छ। प्रभु यीशुले यो दृष्टान्तले हामीलाई यसरी स्पष्ट पार्दछ कि एउटा स्वर्गको राज्यलाई चाहिँ एउटा ठुलो भोजसँग तुलना गर्नुभएको छ। अनि त्यहाँ हामीले अलिकति तपाईँले ध्यान दिनुभयो भने चाहिँ सजिलो हुन्छ। अलिकति हामीले यो दृष्टान्तमा चाहिँ, यस दृष्टान्तमा चाहिँ राजा चाहिँ ख्रीष्टका पिता परमेश्वर हुनुहुन्छ र उहाँका छोरा चाहिँ प्रभु येशू हुनुहुन्छ भन्ने कुरो मैले भनिसकेँ। र म यसलाई अलिकति प्रश्न पार्नका लागि म यो मत्तीको पुस्तकमा गएर, मत्तीको 8को पुस्तकमा गएर म हजुरलाई यसलाई म स्पष्ट पार्दै जान्छु। ध्यान दिएर सुनिदिनु होला, किनभने कतिपय वचनहरू चाहिँ अलिकति उसबाट प्रश्न नपारिकन 8:11मा गएर हामीहरू हेर्नेछौँ। 8:11मा म आफै पढ्नेछु। म तिमीहरूलाई भन्दछु, पूर्व र पश्चिमबाट धेरैजना आउनेछन् र अब्राहम, इसहाक, याकुबसँग स्वर्गको राज्यको भोजमा बस्नेछन्। आज तपाईँ हामी यहाँ कति धनी मानिसहरू छन्, संसारिक भोजहरू खान्छन्, हामी पनि खान्छौँ, जान्छौँ, हामी पनि आदर सम्मान गरे हामी पनि पुग्छौँ। ठुल्ठुलो सानो सानो एउटा चाहिँ बर्थडेमा पनि ठुल्ठुलो 5 स्टार होटलमा, अनि युनिभर्सिटीमा पनि चाहिँ 6 स्टार होटलमा भोजहरू दिने त्यस्ता धनाढ्य र शक्ति भएका चाहिँ आर्थिक शक्ति भएका व्यक्तित्वहरूले चाहिँ के अरे व्यक्तित्वहरू पनि छन्। तर यहाँनिर के भनेको छ भने 11मा उहाँले बोलाउनु, लोकहरूलाई बोलाउन पठाउँदै जा, उनीहरूलाई बोलाउँदाखेरि उनीहरू आइदिएनन्। जो व्यक्तिहरू छन्, उहाँका जातिहरू छन्, ती जातिहरू चाहिँ आएनन्, इजरायली जातिहरू आएनन्। त्यो त्यही मरियमको छोरो होइन, त्यसको सम्मानमा के जानु हो? देखेकै त हो नि, जानेकै त हो नि, त्यसलाई बुझेकै त हो नि, त्यसलाई चिनेकै त हो नि, त्यही मिस्त्रीको काम गर्ने मिस्त्रीको छोरा होइन, कार्पेन्टरको छोरा होइन भन्ने त्यस्तो खालको एउटा कस्तो भने एउटा होचिएनी, एउटा हामीसँगको एउटा के छ त अहमता, एउटा प्राउड भन्छ नि, त्यो एउटा आफैमा आउने के जानु हो त्यस्तोमा भइहाल्यो भन्ने खालको एउटा त्यस। तर परमेश्वर त्यहाँ राजाले चाहिँ के भन्नुभएको त, कोही नआउँदाखेरि जाओ, गल्लीमा भएका सडकमा सबै गरिब दुखी असहाय अशक्त चाहिँ के अरे पापी दुष्ट सबै वेश्या चाहिँ के अरे कर उठाउने सबैलाई बोला, टोटललाई कसैलाई बाँकी नराख। त्यहाँनिर उहाँले चाहिँ त्यस किसिमको चाहिँ दिनुभयो। यहाँनिर भन्दैछ, म तिमीहरूलाई पूर्वदेखि पश्चिमदेखि र धेरैजना आउनेछन् र अब्राहम, इसहाक, याकुबसँग स्वर्गका राज्यको भोजमा बस्नेछन्, सबै बसे। हेर्नुहोस् है त, अब प्रभुले परमेश्वरले कसरी चाहिँ के अरे एउटा तपाईँ र हामीलाई चाहिँ असल भोज खानको योग्यको बनाउनुहुन्छ, कस्तो व्यक्ति चाहिँ योग्यको हुनुपर्छ भन्ने विषयमा यो दृष्टान्तले हामीलाई स्पष्ट पार्दछ। ती राजाले धेरै पाहुनाहरू अर्थात् आफ्ना जातिहरू यहुदीहरूलाई त्यही भोजमा निम्त्याएका थिए, तर धेरै यहुदीहरूले ख्रीष्ट परमेश्वरको छोरा मसीह हुनुहुन्छ भनेर पत्याएका थिएनन्। उहाँ चाहिँ स्वयं परमेश्वर हुनुहुन्थेन भनेर थियो भनेर चाहिँ पत्याएका थिएनन्, त्यही फल्नाकै छोरा होइन त भन्ने मात्रै थियो। अनि त्यसले पत्याएका थिएनन्। त्यसकारण त्यसैले यस दृष्टान्त अनुसार, यो दृष्टान्त अनुसार चाहिँ तिनीहरूले छोराको सम्मानमा तिनीहरूलाई यसकारण दृष्टान्त अनुसार तिनीहरूले छोराको सम्मानमा तयार गरिएको भोजमा आउन इन्कार गरे। परमेश्वरको छोराको सम्मानमा प्रभु येशू ख्रीष्टको विवाहको अर्थात् कुनै उहाँको आदर सम्मानको भोजमा आउनलाई चाहिँ के गरे त इन्कार गरे। आज प्रभु भोज हुँदैछ, हामी कतिजना भित्र माझहरूमा पनि के जानु, किनभने उहाँको सम्मानमा, उहाँको आदरमा र उहाँले गर्नुभएका हाम्रो जीवनमा गर्नुभएका चाहिँ एउटा अपार प्रेमको खातिर हामी जुन कुरालाई इन्कार गर्दैछौँ, बिस्तारै बुझ्दै जानुहोस् मेरा प्रियहरू। हजुरहरूलाई प्रभुभोजको विषयमा पनि म यहाँनिर उहाँको सम्मानमा चाहिँ के अरे उहाँको आदरमा जो मान्छे अस्वीकार गर्दछ त्यो व्यक्तिलाई के हुँदै जान्छ भन्ने विषयमा हामी बिस्तारै परमेश्वरको वचनद्वारा पनि र लिँदा उहाँको सम्मानमा चाहिँ हामी एडजस्ट हुँदाखेरि त्यहाँ चाहिँ हामीहरू उपस्थिति हुँदाखेरि पनि के हुने कुराहरूमा हामी स्पष्ट यो दृष्टान्तले हामीलाई प्रश्न पार्दछ।
र 8 र 9 पदमा धेरै जसो यहाँले हाम्रो 8 र 9 पदमा 22 होइन, 22 हो। 8 र 9 पदमा तब तिनले आफ्ना नोकरलाई भने, विवाह भोज तयार छ, तर निम्त्याएकाहरू योग्य भएनन्। निम्त्याइएकाहरू चाहिँ योग्य भएनन्। इजरायलीहरू यहुदीहरूलाई बोलाइयो, आफ्ना जातिहरूलाई बोलाइयो, तर ती चाहिँ योग्य भएनन्। तब तिनले आफ्ना र यसकारण तिमीहरू सडकमा जाओ र जतिलाई भेट्टाउँछौ तिनीहरूलाई विवाह भोजमा निम्तो देऊ। हालेलुया। त्यहाँ चाहिँ सडकमा कति थिए त? आज तपाईँ हामी कोही सडकमा थियौँ। आज केही दिन अगाडि हाम्रा एल्डर बुवाले भन्दै हुनुहुन्थ्यो, कोही हामी रक्सी खाँदै थियौँ, कोही तास खेल्दै थियौँ, कोही कस्तो बेलुकी बन्धनमा थियौँ। तर हेर्नुहोस् त, आज प्रभुले हामीलाई त्यस्तो व्यक्तिहरूलाई जुटाएर आज परमेश्वरको महिमा गर्नेको योग्यको बनाउनु भयो। हालेलुया। कति प्रेम। आज त्यो सडकमा थियो कोही, त्यहाँ चाहिँ परमेश्वरले बोलाउँदै हुनुहुन्छ सडकमा भिखमागाहरू, खाना नपाउनेहरू, दुखीहरू, गरिबहरू, पापीहरू, अधर्मीहरू, बेसियाहरू, कर उठाउनेहरू सबैलाई बोलाएर ल्याउनु। हालेलुया। अनि निम्त्याउनु भयो। र मत्ती 21:43 हामीले यहाँनिर हेर्दै गयौँ भने यहाँ अलिकति स्पष्ट पार हुँदै जान्छौँ हामीहरू। मत्ती 21:43 यहाँनिर के भन्दै हुनुहुन्छ भन्दाखेरि, यसकारण म तिमीहरूलाई भन्दछु, परमेश्वरको राज्य तिमीहरूबाट खोसिनेछ र एउटा यस्तो जातिलाई दिनेछ जसले त्यसको फल फलाउँछ। किनभने यहुदीहरूले त्यो फल फलाउनेतिर गएको, उनीहरूले चाहिँ इन्कार गरे मसीहलाई, मसीहको सम्मानलाई इन्कार गरे। तर आज संसारभरि हामी अन्य जातिहरू, जो हामी अन्य जाति थियौँ उनीहरूको अगाडि, तर आज तपाईँ र हामीलाई चाहिँ के गर्नुभयो त? उहाँको महिमा दिनको योग्यको बनाउनु भयो, उहाँको सन्तान बनाउनु भयो। हालेलुया। प्रभुलाई धन्यवाद भएको होस्। त्यसै गरी लुका 14:24 पनि हामी हेर्न सक्छौँ। लुका 14:24 पनि के भनेको छ भने म पनि पढ्नेछु। किनभने म तिमीहरूलाई भन्दछु, निम्ताहरूमध्ये कसैले पनि मेरो भोजको स्वाद चाख्न पाउने छैन। निम्ताहरू जो निम्तोमा परेका थिए ती कसैले पनि परमेश्वरको त्यो भोजको स्वाद चाहिँ चाख्न पाउने छैनन्। किनभने उनीहरूले इन्कार गरेका थिए, उनीहरूले इन्कार गरे, उनीहरूले घृणा गरे, उनीहरू अहङ्कार भए, म धनी मान्छे, ममा त्यस्तो निज भएर गएर चाहिँ के त्यो भोज खानेको योग्यको म होइन, म भनेको ठुलो भोज खाने मान्छे हुँ, ठुल्ठुला स्टार होटलमा गएर खाने। त्यसै कारणले हामी हिजो हाम्रो अगुवाले चाहिँ के अरे मेहेन्द्र सेवामा भन्दै हुन्थ्यो, कति मिठो वचन, त्यस कुराले मलाई धेरै चाहिँ के अरे भित्र मेरो मनमा धेरै चाहिँ काम गरेको छ मेरो जीवनमा। हरेक मानिसलाई, पास्टरलाई, अगुवालाई, एल्डरलाई, डिकनलाई, हरेक ठुलो व्यक्तिलाई पनि परामर्शको खाँचो हुन्छ मेरा प्रिय हो, एकदम ठुलो खाँचो हुन्छ। यो होइन कि पास्टरलाई चाहिँ प्रार्थनै चाहिँदैन। किन आज महान व्यक्तिहरू जसले साउथ एसियामा कहलिएको व्यक्तित्व हाम्रो फाउन्डर डाइरेक्टर भन्नुहुन्थ्यो बेथलको एमुल आर्मस्ट्रङले, पास्टर देख्ने बित्तिकै प्रार्थना गर्दै पास्टर भनिहाल्ने, पास्टर देख्ने बित्तिकै प्रार्थना गर्दै पास्टर मलाई भनिहाल्ने। हेर्नुहोस् त, आज परामर्श भन्ने कुराहरू, एउटा उत्साह भन्ने कुराहरू, ती कुराहरू चाहिँ हरेक मानव जातिलाई चाहिन्छ। किनभने म हजुरलाई एउटा सानो कुरो, म भाइ अर्पण र म हामीहरू भकुण्डे भन्ने ठाउँमा बास बस्यौँ। अनि त्यहाँ मलाई त्यहाँको लालबहादुर पास्टर बुवाले मलाई के भन्नुभयो भने, पास्टर चाहिँ के अरे केही भएर ढल्किँदै गरेको, मण्डली चाहिँ के अरे यस्तो हुँदै गरेको, हाम्रो कामै त्यही हो। त्यहाँ उत्साह दिने, त्यहाँ परामर्श दिने, त्यहाँ परमेश्वरको वचनद्वारा चाहिँ के अरे उसलाई मजबुत बनाउने र खडा बनाएर चाहिँ के अरे परमेश्वरको महान कार्य गर्ने काम हाम्रो काम हो। परामर्श भनेको परामर्शले परमेश्वरको वचनद्वारा दिइने परामर्शले चाहिँ एउटा मानव जीवन चाहिँ के हुन्छ त, खडा हुन सक्छ। आमेन। त्यसले गर्दाखेरि आज परमेश्वरको वचनले के भन्छ, लुका 14:24 चाहिँ हामीलाई यहाँनिर, किनभने म तिमीहरूलाई भन्दछु, निम्ताहरूमध्ये कसैले पनि मेरो भोजको स्वाद चाख्न पाउने छैन। प्रभुले एकपल्ट भन्नुभयो, जब उनीहरूले इन्कार गरे परमेश्वरको भोज खानलाई, फेरि दोहोऱ्याएर धेरै पछताप गर्नुपर्छ।
फेरि पश्चातापी भएर अनि प्रभुमा चाहिँ के अरे के हुनुहुन्छ त, सारा हृदय, सारा प्राण, सारा समस्त शक्तिले समर्पित भएर अनि विभिन्न 40 दिनको उपवास बसेर, 21 दिनको उपवास बसेर साँच्चै नै त्यो लेभलमा आउनलाई। किनभने हामी त जब फुस्किन्छौँ नि, हामी यो लेभलमा हुँदैनौँ मेरा प्रिय हो, हामी त तल हुन्छौँ। अनि त्यो लेभलमा आएर यो भूमिमा माथि आएर अनि फेरि प्रभुमा उक्लिँदै गएर त्यो भर्याङमा उक्लिनलाई र परमेश्वरले त्यो ठाउँबाट प्रस्ताव गरेर तानिदिनुहुन्छ। अनि त्यहाँबाट चाहिँ भर्याङमा चढेर अनि बल्ल उक्लिने हो परमेश्वरको महान कार्य गरेर उहाँको असल सन्तान बन्नलाई। आमेन। अनि यहाँनिर 10 पदमा चाहिँ लेखिएको छ, यहाँनिर हामी चाहिँ के अरे पढ्नु पऱ्यो भने 10 पदमा, तब ती नोकरहरूले सडकमा गएर भेट्टाएका सबैलाई दुष्ट र असल दुवैलाई जम्मा गरेर विवाह घर पाहुनाहरूले भरियो। हालेलुया। विवाह घर खाली थियो, कोही आइदिएन, तर ती सबैलाई भेला पारेर के भयो त, त्यो विवाह घर चाहिँ भरियो, भरिभराउ भयो। अब आउनुहोस्, त्यहाँनिर छ त्यो त्यहाँ बिचमा एकदम इम्पोर्टेन्ट र तपाईँ र हामीले बुझ्नुपर्ने कुराहरू त्यहाँ चाहिँ बिचमा एउटा कुरो छ। अनि भरियो। तब राजाको नोकरहरूले सबै किसिमका मानिसहरूलाई दुष्ट र असल दुवैलाई भोजको लागि बोलाए। तिनीहरूले भ्रष्ट र पापीहरूलाई तथा कर उठाउनेहरू र वेश्याहरूलाई पनि निम्त्याएका थिए। अब आउनुहोस्, हामी 21कै हामी के गरौँ त, 31 र 32मा गएर हामी हेर्नेछौँ। अब यहाँ पनि एउटा दृष्टान्त छ है। पर्खिनुहोस् है, म कुनको रहेछ हेर्छु है त। मत्तीकै छ 31 र 32मा पश्चाताप गर्ने कुराहरू छन् यहाँनिर। 31 र 32मा म भन्नेछु, दुई छोराको दृष्टान्त छ। अब यी दुईमा कुन चाहिँले बाबुको इच्छा पालना गर्यो? तिनीहरूले जवाब दिए, पहिलो चाहिँले। यीशुले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, कर उठाउनेहरू र वेश्याहरू तिमीहरूभन्दा अघि परमेश्वरको राज्यमा प्रवेश गर्छन्। किनकि यूहन्ना तिमीहरू कहाँ धार्मिकताको मार्ग देखाउन आए, तर तिमीहरूले उनीमाथि विश्वास गरेनौ। तर कर उठाउनेहरू र वेश्याहरूले उनीमाथि विश्वास गरे र तिनीहरूले यो देखेर पनि पश्चाताप गरेनौ अनि उनीमाथि विश्वास गरेनौ। आज सडकका मान्छेहरू आए, ल साफ सुग्घर भएर राम्रो भएर आउनुहोस्, राम्रो चाहिँ ड्रेस लगाएर आउनुहोस्, सफा भएर आउनुहोस्। उनीहरू के छ भने भए गरेका आफ्नो मैला कपडा के गरे त सफा दिए, फाटेका कपडा के गरे त सिलाए, अनि हृदयलाई पनि शुद्ध पारे। सबैजना आए, पश्चाताप गर्दै। त्यो सिलाउनु, फाटेको कपडा सिलाउनु, त्यो धोएर सफा गर्नु भनेको मतलब के भने पश्चाताप गरेर, मेरा प्रिय हो, पश्चाताप गरेर आफ्ना सारा भुल गल्तीलाई पश्चाताप गरेर परमेश्वरको त्यो सम्मानित भोजमा चाहिँ उनीहरू आए। आमेन। त्यो चाहिँ के हो त? त्यो धुनु, सफा गर्नु अनि यो गर्नु भनेको चाहिँ पश्चाताप गरेर त्यहाँ चाहिँ आउनु। ती चाहिँ सबै किसिमका मान्छेहरू जो सडकबाट उठाइएका थिए ती सबै चाहिँ पश्चाताप गरेर आए। त्यसले गर्दाखेरि उनीहरू चाहिँ पश्चाताप गरेर आए र योग्यका भए। त्यहाँभित्र पश्चाताप योग्यका भए र तिनीहरू र पश्चाताप गरी र 13 र 14मा मत्ती 13:13 14 पनि हामी हेर्न सक्छौँ। यसलाई पनि स्पष्ट पार्दै जानुपर्छ। 13 14मा, 13 14को 47 र 48लाई म हेर्नेछु। यहाँनिर माछा पक्रने जालको कुरा छ। 47 स्वर्गको राज्य समुद्रमा हानेको एउटा जाल जस्तो पनि हो, जसमा हरेक किसिमका माछाहरू पर्दछन् र अनि जाल भरिएपछि मानिसहरूले त्यसलाई किनारमा तानी निकाले र बसेर असल जतिलाई भाँडाहरूमा जम्मा गरेर खराब जतिलाई बाहिर फाले। अब यहाँनिर हजुरहरूले बुझ्छ, जाल त पत्रुसले जाल त हाल्नुभयो होइन, तर त्यहाँ खान नहुने खराब माछाहरू पनि थिए, कोही कुहेका थिए होला, कोही बिमार थियो होला, तर ती सबै निकालेर फ्याँकिदिएर असल कुरा मात्रै त्यहाँ चाहिँ परमेश्वरको स्वर्गीय राज्यमा चाहिँ प्रवेश हुने किसिमका चाहिँ माछाहरू चाहिँ बटुलेका थिए। अनि यहाँनिर पनि परमेश्वरको जीवित र जिउँदो वचनमा हामीलाई के स्पष्ट पारेको छ भने त्यसरी चाहिँ के अरे ख्रिस्टले त्यहाँ चाहिँ सबै आउनुभयो, तर ती भित्र पनि फेरि त्यो विवाह हलमा प्रवेश गर्दै गर्दाखेरि त्यहाँभित्र पनि एउटा छोटो समस्या छ। त्यो समस्या किनभने आज तपाईँ हामी यत्रो माझमा हामी यति धेरैजना छौँ, हामी अझै कति आउनु बाँकी छौँ र पनि हामी कुनै कारणवश आउन सकेका छैनौँ होला, तर आउनु पर्ने थियो परमेश्वरको सम्मानित भोजमा, तर हामीहरू चुकिरहेका छौँ। अनि 11 देखि 13 पदमा चाहिँ हामीलाई के भनिरहेको छ भन्दाखेरि यहाँनिर म हजुरहरूलाई चाहिँ 21 को बुझ्दै जानुहोला, म बुझाउने नै प्रयत्न गर्छु। है त, 11 देखि 13 पदमा। तर जब राजाहरू हेर्न भने भित्र आए, पाहुनाहरू कति आए त, सडकबाट को को उठेर आए त भनेर चाहिँ के अरे जब राजा चाहिँ त्यहाँभित्र विवाह हलभित्र चाहिँ आउनुभयो, राजा आउनुभयो र भने भित्र आए, तब तिनले विवाहको पोसाक नलगाएका एकजना मानिसलाई देखे। विवाहको पोसाक नलगाएको एकजना मानिसलाई देखे र एकजना पाहुनाको विवाहको पोसाक थिएन। त्यस पोसाकको अर्थ हो धार्मिकताको पोसाक। हालेलुया। उसले ऊ के थिएन त? थिए, सबैजना पश्चाताप गरिसकेका थिए। बेस्या जस्तो काम गर्नेलाई पनि पश्चाताप गरेको थियो, कर उठाउने त्यो फटा पापी पनि गरेको थियो, ज्यान मार्ने पनि पश्चाताप गरिसकेको थियो, तर त्यो एकजना व्यक्तिले चाहिँ गरेको थिएन, पश्चाताप गरेको थिएन। आइन्दा म यो गल्ती गर्दिनँ हजुर प्रभु भनेर ऊ सरासरी कपडा पनि निकै ठाटो भएर आयो। उसको बाहिरी वस्त्र हेरेर कहिले पनि मान्छेलाई परमेश्वरले चिन्नुहुन्न, बाहिरी वस्त्रले चिन्नुहुन्न, तर परमेश्वरले चाहिँ के गर्नुहुन्छ त? भित्री मन हेरेर, उसको हृदय हेरेर चिन्नुहुन्छ। अनि त्यो मान्छेको चाहिँ धार्मिकताको पोसाक चाहिँ उसले के गरेको थिएन त? पहिरेको थिएन। त्यसले धार्मिकताको पोसाक पहिरेको थिएन। अनि उसलाई चाहिँ अनि यहाँनिर परमेश्वरको वचनमा परमेश्वरले यसरी भन्दै हुनुहुन्छ, तर तिमीले प्रभुको सम्मानको जो विश्वासद्वारा विवाहको पोसाक थिएन, त्यस पोसाकको अर्थ धार्मिकता हो जो विश्वासद्वारा हामी धारणा गर्दछौँ, विश्वासद्वारा। किनभने आज तपाईँ र हामी पिता पुत्र पवित्र आत्माको नाममा पानीको बप्तिस्मा दिन्छौँ, विभिन्न परामर्श दिन्छौँ, काउन्सिल गर्दछौँ, अनि कति कति समयसम्म हामी ग्रहण गर्छौँ, ग्रहण गरेर हामी सिक्दै जान्छौँ, बुझ्दै जान्छौँ। अब ममा पूर्ण रूपमा म विश्वासमा चाहिँ प्रगाढ भएँ, अब म बप्तिजम लिन्छु, अनि बप्तिजम लिएर म चाहिँ के गर्छु त भन्दाखेरि परमेश्वरको सबै किसिमका वस्त्रहरू धारणा गर्छु, भित्री वस्त्र बाहिरी वस्त्र सबै धारणा गर्छु भन्ने के हुन्छ त? अनि त्यसलाई एउटा विश्वास बढ्दछ। तर त्यो विश्वासद्वारा हामी धारणा गर्छौँ, तर विवाह तथा प्रभुको सम्मानको भोजमा आउने सबैजना ख्रीष्टको धार्मिकताको पोसाकले पहिरिएको हुनुपर्छ, पहिरिएकै हुनुपर्छ विवाह भोजमा। जस्तो अब धार्मिकताको पोसाक भनेको हजुरहरूले बुझ्नु हो, पश्चाताप गरेर आजको भोज या परमेश्वरको कुनै पनि भोजमा चाहिँ हामी के हुनुपर्छ त? समावेश हुनुपर्छ। एकदम भित्री पोसाक चाहिँ लगाएर, धार्मिकताको पोसाक लगाएर। अनि यहाँनिर परमेश्वरको वचनमा बोल्दै हुनुहुन्छ गलातीको पुस्तकबाट। अनि यहाँनिर चाहिँ अलिकति अनि यहाँ ठिकसँग पोसाक नपहिरेको पाहुना चाहिँ त्यही मानिस हो जसले ख्रीष्टमा साँचो विश्वास गरेको छैन। गोलमालको परमेश्वर बनाउन खोज्छ, खिचडी बनाइदिन खोज्छ। प्रभुलाई विश्वास गरेर पनि के गर्छ त? उसले परमेश्वरलाई चाहिँ पछाडि पारेको हुन्छ। केही पनि होइन। आज हामीले कति युट्युबमा हेर्दैछौँ नि त, त्यो एन्जलस भन्ने त्यो कहाँ अरे क्यालिफोर्नियाको त्यो एन्जलस चाहिँ के हो, हलिउडको त्यो टाउनमा त्यो कस्तो कस्तो विकृति र विसङ्गतिहरू गरेर बाइबलहरू च्यातेर अनि चाहिँ के अरे केही होइन, प्रभु येशू ख्रीष्ट केही पनि होइन भनेर चाहिँ के अरे एकदम चाहिँ उदाङ्ग बनाएका कुराहरू त्यहाँनिर। आज हेर्नुहोस् त, परमेश्वरले आगोद्वारा बिस्तारै बिस्तारै सबै कुराहरू उदाङ्ग बनाउँदै हुनुहुन्छ। त्यसले गर्दा तपाईँ र हाम्रो व्यक्तिगत जीवनमा पनि यदि हामीले धार्मिकताको वस्त्र ठिकसँग पहिर्न र हाम्रो हृदयलाई चाहिँ शुद्ध र सिद्ध र पवित्रतामा हामीले राख्यौँ भने आज तपाईँ र हाम्रो जीवनमा पनि क्यालिफोर्नियाको जस्तो चाहिँ आग लागेर हामी भस्म हुन्छौँ। त्यो कुरालाई पनि हामीले एकदम आत्मिक रूपमा ध्यान दिनुपर्छ। र हामीले मात्रै होइन, हाम्रो परिवारले पनि हाम्रो वस्त्र हामीले लाउन आवश्यक छ। हाम्रो धार्मिक वस्त्र हामीले लाउँछ।
राम्रो राखेको छ पास्टर बुवाले, कोट पनि महँगो, टाई पनि महँगो, यहाँ लगाएको छ, तातो हेर कति शरीरलाई, यो त शरीरलाई हो मेरा प्रिय हो। बाहिरी वस्त्र हेरेर परमेश्वरले तपाईँ र मलाई जाँच्नुहुन्न, उहाँको हृदय हेरेर जाँच्नुहुन्छ। किनभने तपाईँ र मेरो धार्मिकताको वस्त्र हामीले त्यो पोसाक चाहिँ हामीले कस्तो किसिमले लगाइरहेका छौँ, उहाँमा ग्रहण योग्यको पोसाक लगाएका छौँ कि छैनौँ, या उहाँलाई चाहिँ के अरे उहाँलाई चाहिँ उहाँसँगको व्यवहार चाहिँ हाम्रो के छ त, एकदम नेग्लिजेन्स छ, बेलासी छ। उहाँलाई चाहिँ हामीले के गर्छ त, पछाडि राखेर एउटा संसारको चाहिँ के अरे ढाँचालाई चाहिँ हामीले अगाडि राखेका छौँ कि संसारका चाहिँ के अरे वस्त्र हामीले पहिरिरहेका छौँ कि, त्यो कुरा चाहिँ हामीले जाँच्न र हामी होसियारी हुनमा एकदम आवश्यकता छ। हालेलुया, प्रभुलाई धन्यवाद भएको छ। अनि यहाँनिर परमेश्वरले बोल्दै हुनुहुन्छ। अलिकति म हजुरहरूलाई गलातीको पुस्तकमा लगेर पनि म चाहिँ अलिकति सम्झाउने प्रयत्न गर्छु है। तिमीहरू सबै ख्रीष्ट येशूमा परमेश्वरका सन्तान हौ, किनकि तिमीहरूमध्ये जतिको ख्रीष्टमा बप्तिस्मा भयो तिमीहरू सबैले ख्रीष्टलाई धारणा गरेका छौ। बप्तिस्मा पिता पुत्र पवित्र आत्माको नाउँमा जब बप्तिस्मा लिएको हुन्छ, उसले चाहिँ के गरेको छ त, धार्मिकताको पोसाक चाहिँ धारणा गरेको हुन्छ। अनि त्यो पोसाकमा, त्यो धार्मिकताको पोसाकमा हिलो छाप्ने, नानीको आँखी छाप्ने, फोहोर छाप्ने, घिनलाग्दा कुराहरूले चाहिँ के अरे त्यसलाई चाहिँ मैलो बनाउने, आज त्यस्तो हुनुहुँदैन मेरा प्रियहरू। आज तपाईँ र मैले त्यो जसरी चाहिँ के अरे पिता पुत्र पवित्र आत्माको नाममा पानीको बप्तिस्मा लिएर जब हामीले चाहिँ एउटा आत्मिक पोसाक, धार्मिकताको पोसाक चाहिँ हामीले हृदयमा हामीले पहिरिसकेका छौँ भने त्यो हृदयलाई चाहिँ के गर्नु हुँदैन त, हिलो छाप्नु हुँदैन, फोहोर पार्नु हुँदैन। आमेन। किनभने त्यो फोहोर हृदयमा परमेश्वरको भोज खानुको कुरा उचित छैन। हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्। यहाँनिर सानो वचनले अलिकति त्यस किसिममा पुर्यायो होइन। प्रभुले मलाई क्षमा गर्नुभएको होस्, मैले काहीँ कसैको हृदयमा चोट पुर्याएको भए। यो के छ भने वचनले बोलेको कुराहरू हुन् है। फिलिप 3:9 पनि हामी हेर्न सक्छौँ। यहाँनिर फिलिप 3:9 पनि के भनेको छ भने, र सम्पूर्ण रूपले उहाँमा भएको पाइन सकौँ, र सम्पूर्ण रूपले उहाँमा भएको पाइन सकौँ, र व्यवस्थामाथि आधारित भएको मेरो आफ्नो धार्मिकता होइन, तर मेरो धार्मिकता यही हो जो ख्रीष्टमाथि निर्भर हुन्छ। हालेलुया। जुन चाहिँ विश्वासद्वारा परमेश्वरबाट आउने धार्मिकता हो, त्यो परमेश्वरबाट आउने धार्मिकता हो। त्यसले गर्दाखेरि आज तपाईँ र हाम्रो हृदय, तपाईँ र हाम्रो आत्मालाई चाहिँ के गर्नुपर्ने रहेछ त, फोहोर बनाउनु हुँदैन, शुद्धमै राख्नुपर्छ, शुद्धमा राख्नुपर्छ, पवित्रै बनाउनुपर्छ। किनभने पवित्रतामा नै परमेश्वरको वास हुन्छ। आमेन। अनि यहाँनिर अनि यहाँ ठिकसँग पोसाक नपहिरेको पाहुना चाहिँ त्यही मानिस हो जसले ख्रीष्टमा साँचो विश्वास गरेको छैन र जसले उहाँको धार्मिकता धारणा गरेको छैन। जो चाहिँ 10 पदमा लेखिएको, यहाँनिर लेखिएको 10 पदमा लेखिए चाहिँ नोकरहरूले सडकमा गएर भेटाएका सबैलाई दुष्ट र असल दुवैलाई जम्मा गरेर विवाह घरका पाहुना घरमा भरियो। लेखिएका दुष्ट पाहुना हुन्, सामा हुन्, जसले चाहिँ ख्रीष्टमा साँचो विश्वास छैन, गरेको छैन, त्यो चाहिँ के हो त? सामा हुन्छ। त्यो सामा कस्तो हुन्छ त भन्दाखेरि कसैले दुष्ट मान्छेले लगेर गहुँ छर्ने बेलामा छरिदिन्छ लुकेर। त्यो गहुँ उम्रिँदै गर्दाखेरि अनि परमेश्वरले के भन्दै हुन्छ त त्यहाँ त्यो दृष्टान्तमा भन्दाखेरि, अहिले बढ्न देऊ, त्यसलाई बढ्न देऊ, जतिखेर गहुँ पनि पाक्छ अनि त्यो सामालाई निकालेर त्यसलाई डढाएर फ्याँकिदिनुपर्छ अनि गहुँ चाहिँ हाम्रो परमेश्वरको भण्डारमा ल्याउनुपर्छ। हालेलुया। प्रभुले त्यहाँ चाहिँ भन्नुभएको छ। त्यसले गर्दा आज तपाईँ र हामीले धार्मिकताको वस्त्र पहिरिनमा कुनै पनि कन्जुसाइ गर्नु हुँदैन र हरेक कुरामा सतर्कता रहेर, पवित्र रहेर उहाँमा चाहिँ जिउन सक्नुपर्छ। अनि दुष्ट पाहुना र खराब माछा हो। अनि अघि खराब माछा पत्रुसले फ्याँक्नुभयो जाल, तर राम्रा राम्रा माछा चाहिँ निकाल्नुभयो अनि खराब माछा के गर्नुभयो त? फ्याँकिदिनु भयो। किनभने तिमीलाई म त्यो व्यक्ति बनाउँछु जुन व्यक्ति चाहिँ राम्रा राम्रा मान्छेलाई तिमीले जालमा पार्नेछौ, हाल्नेछौ, त्यो जाल हाल्नेछौ।
अनि खराबलाई पनि तिमीले छुट छ, तर तिमीले त्यसलाई छानेर खराब र असल चाहिँ तिमीले छुट्याएर काम गर्ने, तिमीले सेवा गर्नेछौ भनेर उहाँले भन्नुभयो। आज तपाईँ र हामीलाई एउटा पास्टर बुवालाई मात्रै, एउटा सचिवलाई मात्रै, एउटा अगुवालाई मात्रै, डिकन, डिकनेस, एल्डर बुवाहरूलाई मात्रै त्यो अधिकार दिएको छैन मेरा प्रिय हो। तपाईँ हामी सबैलाई त्यो अधिकार दिएको छ परमेश्वरले। आमेन। किनभने त्यो अधिकार चाहिँ, त्यो अधिकार, त्यो छान्ने अधिकार र त्यो सेवा गर्ने अधिकार सबैलाई परमेश्वरले दिनुभएको छ। र यी चाहिँ राजाको घरमा आए तापनि तिनीहरू चाहिँ खानालाई भोजमा बस्न पाउने छैनन्। त उठेर जानै भन्नुपर्छ। त्यस्ता व्यक्तिलाई चाहिँ उठेर जानै भन्नुपर्छ, अर्थात् केही समयसम्म पश्चाताप गर नै भन्नुपर्छ। आमेन। प्रभुलाई धन्यवाद। परमेश्वरको वचन हो मेरा प्रिय हो। किनभने जब तपाईँ र हामी केही कुरामा अयोग्य रहन्छौँ भने हामी योग्य बन्नको लागि केही न केही हामीमा के गर्नुपर्छ त? कसरत गर्नै पर्छ। परमेश्वरको वचनले बोलेको कुराहरू केही न केही कसरत गर्नै पर्छ। त्यसैले गर्दाखेरि आज परमेश्वरले हामीलाई जुन किसिमको वचन दिनुभएको छ र तिनीहरू त्यहाँबाट निकालिनेछन्, फ्याँकिने, जसरी सामालाई चाहिँ डढाइदिनेछन्, नफल्ने फललाई, नफल्ने हाँगालाई चाहिँ छाँटेर दाउरा बनाएर चाहिँ डढाइदिनेछन्। अनि काम नलाग्ने माछा कुहिएओरेको चाहिँ सानोतिनो ती झिना मिसिनालाई के गर्छ त? फ्याँकिदिनेछन्, या खोलातिर फ्याँकिदिन्छ या पाखामा फ्याँकिदिनेछन्। परमेश्वरको योजनै त्यही छ हाम्रो जीवनमा। आज हेर्नुहोस् त, धनको घमण्ड गरे क्यालिफोर्नियामा, बलिउडको घमण्ड गरे, तर आज ती यसो गर्दै हिँड्दै गर्दा घर त्यो टोपी नै खस्ने, तल पछाडि लड्ने घरहरू दनादन साफ भएको छ। किनभने पापमय स्वभावमा जसरी निनवेमा के थियो त, योनालाई परमेश्वरले पठाउनु, त्यहाँ चाहिँ पापले भरियो, त्यहाँ चाहिँ गर्दैले त्यसलाई चाहिँ चेतावनी दिए, तर त्यो चेतावनी उनीहरूले सुने र सबैले त्यहाँका पशु पन्छी भाडा भेडा बाख्रा मान्छे सबै, किनभने उनीहरू आज्ञाकारी थिए, परमेश्वरको भय मान्थे। तर त्यहाँ भय नमान्ने चर्चमा रेस्टुरेन्ट बार एन्ड एसोसिएसन खोलिसकेका थिए परमेश्वरको भवनभित्र। परमेश्वरको नीतिगत कार्यहरू हुँदैन थियो, अनैतिकता कार्यहरू भए चाहिँ के रूपमा चाहिँ तिनीहरूले परमेश्वरलाई चाहिँ के अपमान गरिसकेका थिए। त्यस्तो ठाउँमा विपत्ति नआएर, त्यस्तो ठाउँमा दण्ड नआएर कहाँ आउँछ भनेर प्रिय हो। आज त्यस्तो परिस्थिति, आज त्यहाँको सरकार प्रेसिडेन्ट अफ अमेरिका विश्व वर्ल्डलाई चाहिँ के अरे कभर गरेर सुरक्षाको दृष्टिमा चाहिँ के अरे संसारलाई चाहिँ अपदस्थ पार्ने त्यो शक्ति भएको राष्ट्र हो। जुन शक्ति भएको राष्ट्रले आज अन्तर्राष्ट्रियको चाहिँ के अरे के गरिरहेको त सहायताको अपेक्षा गरिरहेको छ। आज कोही पनि परमेश्वरको अगाडि कोही पनि चाहिँ त्यत्रो शक्तिशाली छैन, सबैले उहाँ टेक्नुपर्छ। आमेन। त्यसले त त्यस कारणले गर्दा तपाईँ र हामीले अशुद्धताको होइन, शुद्धता र पवित्रताको जीवन जिउनुपर्छ। आफ्नो धार्मिकताको वस्त्र, आफ्नो हृदयको वस्त्र चाहिँ शुद्ध पार्नुपर्छ। सदैव पवित्र बाइबलको वचन अनुसार चाहिँ तपाईँ र हामी जिउन सिक्नुपर्छ, आज्ञाकारी बन्नुपर्छ। आमेन। अनि आज धेरैजना ख्रीष्टले त बोलाउनु भएको सुन्छन्, तर पहिले तिनीहरू यीशु कहाँ आउँछन् अनि ख्रीष्टको सुसमाचार अनि मिठो रहेछ भनेर तिनीहरू भन्छन्, तर तिनीहरू विश्वास गरेर जस्तै गरी विश्वास गरे जस्तै गरी सहमत पनि हुँदा भए टोकल्छन्। आज हाम्रो विश्वास कतिपय स्वार्थमय स्वभाव आउँछ नि, त्यहाँ राम्री केटी छ, कपालो कुमालो खालको चाहिँ के त्यहाँ ह्यान्डसम केटो छ, जाउँ है त्यसलाई हेर्नु, ए त्यो पास्टर त्यहाँ राम्रो चाहिँ विदेशी अनुसन्धान गर्छ, पैसा दिन्छ अरे नि, रात बाँड्छ अरे नि, अनि मिठो बोल्छ, त्यहाँ सान देखाउन आउनेहरू ब्वाँसोको रूपमा आउनेहरू हुन्छ। तर हामीले वचनद्वारा उनीहरूलाई राम्रो किसिमले अनि त्यसरी चाहिँ के अरे त्यस्ता व्यक्तिहरू आउँछन् जुन चाहिँ यहाँ चाहिँ के छ भने मिठो सुसमाचार मिठो रहेछ भनेर तिनीहरूले भन्छन्, तिनीहरू विश्वास गरे जस्तो गरी सहमत पनि हुन्छन्, हुन्छ नि, भइहाल्छ नि, अहिले म लिन सक्दिनँ, केही समयमा लिन्छु है गुरुबा, पास्टर बुवा, भाइ ल भनौँ। अनि भित्रभित्रै चाहिँ त्यो जरा गाडिसकेको त्यो उसमा चाहिँ के हुन्छ, धमिरा लाएर भित्रभित्रै चाहिँ कटनी हानिसकेको हुन्छ। आज त्यस्ता व्यक्तिहरूसँग पनि हामी जोगिन आवश्यकता छ। अनि तर तिनीहरू पुरा तौरले हृदयदेखि आफ्नो जीवन ख्रीष्टलाई दिएका हुँदैनन्। तिनीहरू नाच्न मात्रै आइरहेको हुन्छ, खान मात्रै आइरहेको हुन्छ, किन यहाँ मिठो भएको छ नि त। ख्रिस्टको प्रेम त मिठो छ, नम्र हुन्छन् सबैजना। बहिनी आउनुहोस् है, हामी कहिले हौ आउनुपर्छ नि तिमी, हट, नआउन्छ भन्ने भन्छौँ हामी कहिले? आउनुहोस् है, प्रभुमा जीवन छ, प्रभुमा शान्ति छ, प्रभुमा कति राम्रो छ। हाम्रो मिठो बोलीले गर्दाखेरि उनीहरूले के गर्छ त, यो त नम्र पो रहेछ, यसलाई त जस्तो गर्दा नि हुने रहेछ नि त भनेर के गर्छ त, शैतानले त्यसरी चाहिँ हाम्रो जीवनमा चाहिँ एकदम चाहिँ के अरे खराब नेचर ल्याएर चाहिँ के अरे हाम्रो जीवनमा काम गरिरहेको हुन्छ। त्यसले गर्दा त्यस्तो काम दिनलाई हामीले चाहिँ यो धार्मिकताको पोसाक चाहिँ नि यति सफा ताकि त्यसलाई त्यस ठाउँमा आउनलाई पनि नि गाह्रो परोस्।
आमेन।
त्यस ठाउँमा नि त्यसलाई टच गर्दाखेरि त्यस्तो सफा छ, त्यता कसै कसै जानु, त्यसलाई त्यति डर होस्। तपाईँ र मेरो धार्मिकताको शुद्धता, सिद्धता र पवित्रताले त्यसको नजर चाहिँ के हुन सकोस् त, गिर्न सकोस्। हालेलुया, आमेन। सबै मिठो खाना अर्थात् ख्रिस्टको आशिषहरू चाख्नलाई तिनीहरू ख्रिस्टको विवाह वा सम्मान भोजमा आउँछन्। हेर्नुहोस् है, सम्मान भोजमा आउँछन्, तर बसेर ख्रिस्टको सेवकहरू हुनलाई तिनीहरू कति पनि तयार छैनन्। आज तपाईँ हाम्रो जीवनमा हेर्नुहोस् त, कतिजना आउनुहुन्छ, हुन्छ भइहाल्छ नि, तर सेवक बन्नलाई कोही पनि तयार छैन। उहाँको मिठो खाना, मिठो बोली भन्नको मतलब हजुरलाई थाहा छ? मिठो भोज अनि उहाँको अनुग्रह, उहाँको निगाह, उहाँको कृपा सबै कुरो चाहिँ लिन चाहन्छन्, तर उहाँको सेवक बन्न चाहिँ तपाईँलाई हामी चाहँदैनौँ। आमेन, आमेन नभन्नुहोस्, किनभने चाहँदैनौँ हामी कतिजना त्यो बिचमा पनि, तर चाहने हुनुपर्छ। आमेन।
आमेन।
कति पनि तयार छन् तिनीहरू पनि, तिनीहरू चुनिएका छैनन्, किनभने उनीहरू चुनिएका छैनन्। मेरा प्रिय हो, परमेश्वरले चुन्न त तपाईँले मलाई कसरी भेला पार्नुभयो भन्नु त? परमेश्वरले सडकमा गएर पापी अधर्मी सबैलाई, तर त्यो बिचमा पनि एउटा धार्मिकताको वस्त्र नपहिरेको त्यो पाहुना जसले चाहिँ भोजलाई मात्रै तिखारेको थियो, पश्चाताप गरेको थिएन। कतिखेर राजाको भोज चाहिँ ल्याउँछन्, डम डम खाएर अन्त के अरे ओ गर्दै गेटबाट निक्लेर जाउँला भन्ने सुर कसेर आएको हुन्छ। त्यो खाना मात्रै होइन, विभिन्न एङ्गलबाट आएको हुन्छ। वर्षले यसरी हेर्छ, गलत कुराहरू हेरिरहेको हुन्छ। त्यसले गर्दाखेरि यो विषयमा तपाईँ हामीले धेरै र यिनीहरू चाहिँ चुनिएका हुँदैनन् र ख्रिस्टको सेवक चुनिएको हुनुपर्छ। ख्रिस्टको सेवक चाहिँ चुनिएकै हुनुपर्छ। त्यति मध्येमा पश्चाताप गरेर जे कुरा पनि गर्न परमेश्वरको वचनले जुन कुरो भनेको छ त्यो कुरो गर्नमा चाहिँ कन्जुस नगरिकन घुँडा टेकेर पश्चाताप गरेर आउनु हुनुपर्छ। आमेन, हालेलुया। हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्। अब अलिकति म हजुरहरूलाई चाहिँ यहाँ जो लामो समय लिँदिनँ। प्रभुलाई परमेश्वरले चाहिँ के अरे आज भोजहरू विभिन्न किसिमका हुन्छन्, विभिन्न भोजहरू हुन्छ, तर जुन भोज चाहिँ तपाईँ र हामीले खाने भोज चाहिँ के हो त भन्दाखेरि पश्चाताप गरेर पवित्रता, शुद्धता र सिद्धतामा रहेर हामीले खाने भोज चाहिँ यति मिठो हुन्छ, यति आनन्दित र यति शान्ति पाइन्छ, यति हाम्रो जीवनमा त्यो खाएको कुरा चाहिँ यति उदारता पाइन्छ, अनि त्यो भोज खानको योग्य हुनुपर्छ। आमेन। प्रभुलाई धन्यवाद भएको होस्। अब म प्रभु भोजपट्टि लिएर जानेछु है हजुरहरूलाई। हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्। अनि त्यो भोज।